बाख्रा भन्छ, हामी भेडा बाख्रा हो दिदी,
तपाईँको नाम के हो? हजुरको नाम के हो? नाम के हो हजुरको? नाम के हो हजुरको?
हामी भेडा बाख्रा
नाम के छ?
मान्छे बिरामीसँग बोल्दाखेरि तपाईँले के लाग्छ म्याडम?
हो दिदी। होइन होइन, हामी भेडा बाख्रा हो।
बिरामीसँग बोल्ने तरिका हुन्छ कि हुँदैन मान्छेको?
होइन, कराकरी भेडा बाख्रा छ, भेडा बाख्रा आयो, भेडा बाख्रा आयो।
तिम्रो काम गर्ने मान्छे हो, काम सानो ठुलो हुँदैन, हामी रेस्पेक्ट गर्छौँ। तर तपाईँको बिरामी बाहेक अरू कोही पनि छिर्दैन।
लाउनुहोस्, तपाईँको यो निजी टोइलेट होइन,
यो यहाँ हेर्नु,
बिरामी
तपाईँको टोइलेट होइन,
साँचो हाम्रो उतै हुन्छ, साँचो उतै हुन्छ।
बाहेक अरू कोही पनि छिर्दैन।
हुँदैन, पर्दैन। तपाईँ टोइलेट खुलेर राख्नुहोस्, तपाईँ हिँड्नुहोस् कि उहाँ हिँड्नुहोस्, सिस्टर लाउनुहोस्, लाउनुहोस्।
बिरामी बाहेक कोही पनि छिर्दैन। हिँड्नु जाऊ, हिँड्नु नि, हिँड्नुहोस्, तपाईँ हिँड्नुहोस्, तपाईँ आफू तपाईँ आउनुहोस्, हिँड्नु।
त्यस तालचा लगायो भने मान्छे तालचा पनि यसले
तपाईँले चाबी लाउनु पर्ने,
सधैँ मान्छे पनि बुझ्ने मान्छे पनि अलिकति मुड खराब भइरहेको हुन्छ कि होइन।
दिमाग खराब गरिदिने हुन्छ।
पेसेन्ट यहाँ भइरहेको हुन्छ, डक्टरले एक चिज भने हुन्छ, सिस्टरले एक चिज भने हुन्छ, अब यहाँ तथा नाम गाली दिइरहेको छ, भेडा बाख्रा भनेको छ।
टोइलेटमा मुत बगाएर
तपाईँको नेपालभरिको मान्छे
राति निद्रा लाग्यो भने चाहिँ निद्रामै पिसाब गरेर गर्न मन लाग्यो भने चाहिँ
अनि मुत बगाएर तपाईँको अनि मैले त्यो डस्टबिनमा फ्यालिदिएँ। डस्टबिनमा फ्यालिदिइसकेपछि म आएर यता बसिरहेको थिएँ
बुझ्ने मान्छे पनि दिदी यहाँनिर के हुन्छ भनेदेखि अलिकति बिरामी आफ्नो बिरामीको टेन्सन
हस्पिटलमा
उहाँ
भइरहेको हुन्छ,
पस्नुन्जेल क्या हामीलाई निद्रै पुग्दैन।
यता भित्र, अनि त्यो युरो ब्याग कसको मलाई थाहा छैन, अनि त्यसरी
बुझ्ने मान्छेलाई पनि त्यतिखेर
देखाउनलाई लिएर जानुभएको त हरेक कुरामै चित्त दुखेर बस्न पर्यो, साह्रै नै आपद भएर यहाँ बस्न परेको।
कराउनु थाल्नुभयो।
चाहिँ के भनिदिनु पर्यो, यसरी गर्नुहोस् आमा, यसरी गर्नुहोस् दाजुभाइ, यसरी गर्नुहोस् दिदीबहिनी, तपाईँहरू यो महिलाले यो ठाउँमा जानुपर्छ, पुरुषले यो ठाउँमा जानुपर्छ, अनि बिरामीले चाहिँ यो ठाउँमा जानुपर्छ भनेर एकजना चाहिँ यहाँ त्यो सिस्टम सिकाउने मान्छे हुनु।
आज के रमाइलो लाग्यो कि नि, अचम्मै रमाइलो भयो। सोच्दै यो भाइलाई पनि अराब लाग्ला यो अलि बिहान।
तपाईँ अलिक तरिका हुन्छ नि। डेली काम गर्ने यो काम हो, यो आज मात्रै होइन, डेली काम गर्नुपर्छ यो तपाईँहरूले।
उमङ्ग टिभी।
तपाईँले सधैँ चाबी लाउनुहुन्छ, फेरि बिरामीलाई दिनुहुन्न।
त्यहाँ हेर्नु, उता साँचो लागेको भएर यहाँ पनि साँचो लागेको हाम्रो बिरामीलाई मात्रै किन?
बिरामीलाई छिर्न दिनुहुन्न तपाईँहरूले, किन खास बिरामीलाई किन छिर्न दिनुहुन्न? पेसेन्टलाई किन छिर्न?
बिरामी मैले भन्नुपर्ने भन्छ, किन भन्दा हामीले सफा
तपाईँहरू यहाँ काम गर्न बसेको फोहोर भए सफा गर्नुपर्छ, बुझ्नुभयो नि?
तपाईँको काम के हो?
जतिचोटि गर्दैन, सेचोटि गर्दैन हामी, सेचोटि गर्दैन, सेचोटि गर्दैन हामी।
तपाईँहरू यहाँ काम गर्न बसेको फोहोर भए सफा गर्नुपर्छ। 100 चोटि सुन्नुहोस्, दुईचोटि पनि गर्नुभएको छ तपाईँले।
तपाईँ नगर्ने गरिदिनु भन्नु तपाईँको माथिको, तपाईँको माथिकोलाई गएर भन्नु, म
के को 100 चोटि?
तिनचोटि
सधैँ फोहोर गर्दैन।
फोहोर भएपछि तपाईँको फोहोर भएपछि सफा गर्नुपर्छ तपाईँले।
हुन्छ, जतिचोटि सफा गर्छ त्यतिचोटि फोहोर हुन्छ।
बिरामीले फोहोर,
टोइलेट पुरा फोहोर हुन्छ।
हाम्रो ड्युटी कहिलेसम्म गर्छ, गर्दैन नत्र।
बिरामी त्यसो भए बिरामी पनि पस्न पाउनु नि यहाँ
तपाईँ गर्दैन भने तपाईँको सिनियरलाई भन्नु
त्यही भएर त मैले
भन्नु।
यहाँ, तपाईँको सिनियरलाई गएर भन्नुहोस्,
साँचो लाउने गर्नुहोस् भने, साँचो लाउने
सुन्नुहोस् न
तपाईँको सिनियरलाई गएर भन्नुहोस्,
सिनियरले लाउनु दियो, हाम्रो सिनियरले लाउनु दियो,
सुन्नुहोस्, त्यसो भए
तपाईँको सिनियर सिस्टरलाई बोलाएर ल्याउनुहोस्।
हाम्रो सिनियरले लाउनु दियो।
म भन्छु कि बिरामी पनि पस्न पाइएन त्यसो भए होइन?
बिरामी यहाँ हेर्नु, बिरामी पस्न पाउँछ, साँचो ट्याक्क ल्याएर आउने
बिरामीले फोहोर गर्यो भने पनि पस्न पाइएन।
यो टोइलेट फोहोर हुनको लागि हो के को
हो होइन?
के को साँचो? कसलाई साँचो?
लागि हो?
एउटा मात्रै साँचो छ फेरि।
ए यहाँ साँचो दुईवटा साँचो छ, उता एउटा यता एउटा लगाइरहेको छ।
तपाईँहरूले बिरामीलाई पनि पस्न दिनुहुन्न, बुझ्नुभयो नि? अत्याचार गरेर राख्नु भएको छ, लाग्छ लाग्दैन तपाईँले यो कुरा?
के को लाग्छ?
तपाईँ काम गर्ने मान्छे हो, बुझ्नुभयो नि?
काम गर्ने मान्छे भएर त दुईतिर दुईवटा साँचो थुनाइरह, दुईवटा साँचो दुईवटातिर थुनाइरह।
काम गर्ने मान्छे हो, तपाईँको फोहोर भए सफा गर्नुपर्छ, सफा गर्नुपर्छ। फोहोर भइसकेपछि
सफा गर्ने हामीलाई गाह्रो भएरै भनेको,
यो बेडरुम हो, यो बेडरुम हो।
गाह्रो हुन्छ। तपाईँको कामै यही हो कि बिरामी आउँछ,
हाम्रो बिरामी गाह्रो
मलाई गाह्रो भयो म
फोहोर गर्छ।
भएरै भनेको, किन गाह्रो भयो?
जागिर खान्न भन्नुहोस्, मलाई गाह्रो भयो म जागिर खान्न भन्नुहोस्, छोडिदिनुहोस्।
जागिर खानु भन्दैन, किन भन्ने हामीले?
तपाईँले आज मात्रै यो कुरा होइन, सधैँ तपाईँले त्यही कुरा गर्नुभएको छ कि पेसेन्ट एउटा मात्रै भनेको एउटा मात्रै
किन सधैँ
मलाई गाह्रो भयो म
पेसेन्ट
एउटा मात्रै होइन, सधैँ त्यस्तै भन्छु म।
जागिर खान्न भन्नुहोस्।
आज वीर हस्पिटलको जन्मोत्सवको दिन तपाईँले यस्तो गरिराख्नु भएको छ, बुझ्नुभयो नि?
तपाईँलाई गाह्रो भयो तपाईँ जागिर छोडिदिनुहोस्।
तपाईँले जाहिर खानुपर्ने आवश्यक छैन, बुझ्नुभयो नि?
तपाईँ जागिर किन खाने?
तपाईँको खाएको जागिर हो भने, तपाईँको खाएको जागिर हो।
जागिर गाह्रो हुन्छ भने हो, त्यही भएर त हो नि तपाईँहरू भएको
तपाईँले यदि सुन्नुहोस्, तपाईँले आफ्नो काम गर्न सुन्नु, जाहिर छोडिदिनुहोस्, जाहिर छोड्दा हुन्छ तपाईँले, बुझ्नुभयो नि? जो जस्तो मान्छे यहाँ तपाईँले काम के हो त्यो गर्नु पर्यो नि यार।
होइन। काम टोइलेट फोहोर हुँदैन भने कस्तो कुरा गरेको? त्यही त भने
तपाईँलाई मात्र समस्या होइन, यो सबैलाई भनिरहेको समस्या हो कि।
सबैलाई सबैको समस्या हो भने आउने
म पनि एउटा पत्रकार भएको हिसाबले अस्ति पनि म अस्तिबाट यो हेरिरहेको छु मैले।
अनि धेरै अघि बिहानदेखि करा करा भेडा बाख्रा भनेको छ, भेडा बाख्रा भनेको छ, सबैलाई भेडा बाख्रा भनेको छ।
तपाईँहरूको बोल्ने तरिका पनि छैन एउटा, बुझ्नुभयो नि? बोल्ने तरिका पनि छैन, बोल्ने सिक्नुहोस्, बुझ्नुभयो? यताबाट यसो गर्छ, उता जानुहोस् भन्छ, उताको वार्डको टोइलेट उता जानु भन्छ, उताबाट के भन्छ भने उता जानुहोस् भन्छ, फेरि त्यस पछाडि उता दिएन मुत दिनु, मुखमा मुत दिनु भन्छ यिनीहरूले, यस्तो कुरा गर्छ।
घरि सबै पखाल्नु भन्छन्।
बोल्ने पनि एउटा तरिका हुनुपर्छ, बुझ्नुभयो नि तपाईँहरू?
काम गरेर ठुलो मान्छे हो क्या,
हो त भइहाल्छ नि, सफा गर्नु।
अरे यार, यहाँ सफा गर्न राखेको त हो नि, फोहोर हुँदैन, कस्तो बोल्ने पनि तरिका हुन्छ नि। को आउँछ र यहाँ अरू? बिरामीको शौचालय बिरामीभन्दा को आउँछ र अरू? कहिलेकाहीँ बिरामीलाई लिएर जानुपर्ने हुन्छ भित्रपट्टि, पर्दैन
बाहिरको मान्छे आउँदैन भयो, छोडिदिनु।
कतिजनाले गर्ला त्यस्तो?
भयो भन्दा पनि यस्तो हो कि पहिले
होइन होइन, सबैले अहिले होइन साँचो कहाँ खोज्नु? बिरामीलाई पिसाब लाग्यो, पिसाब लाग्यो, कहाँ खोज्नु साँचो?
अनि कति गाह्रो, न्युरोको बिरामी आउँछ यहाँ, कति समय छ,
उहाँदेखिको बिरामी आउँछ ल, अरू त सधैँ मान्छे अन्त जाला।
अनि उताको वार्डको यहाँ गर्न के फरक पर्छ त्यही पनि भन्नुहोस् न। बिरामी आयो भने फेरि फिर्ता गरिदिने, कस्तो कुरा गर्नुहुन्छ?
अनि यो त उहाँको टोइलेट होइन नि, यो सरकारी टोइलेट हो। उहाँले
त्यही त नि। यहाँ अब आज तपाईँको जन्मोत्सव भएको हिसाबले तपाईँहरूले सफा गरेर राख्नु भएको छ, यहाँ मैले नाटक देखिरहेको छु नि, त्यही भएर
हामीलाई धुलो लाग्यो।
यहाँ नाटक देखाउन अब यहाँ यो सरकारी हस्पिटल यस्तै हो।
त्यो तालचा नलाउनु, तालचा नलाउनु है, तालचा नलाउनु, तालचा नलाउनु।
आज बुझ्नु नि तपाईँले, आज तालचना लाउनुहोस्, तपाईँको बिरामी बाहेक अरू कोही पनि छिर्दैन।
तपाईँको यो निजी टोइलेट होइन,
यो यहाँ हेर्नु,
बिरामी
तपाईँको टोइलेट होइन,
साँचो हाम्रो उतै हुन्छ, साँचो उतै हुन्छ।
बाहेक अरू कोही पनि छिर्दैन।
हुँदैन, पर्दैन। तपाईँ टोइलेट खुलेर राख्नुहोस्, तपाईँ हिँड्नुहोस् कि उहाँ हिँड्नुहोस्, सिस्टर लाउनुहोस्, लाउनुहोस्।
बिरामी बाहेक कोही पनि छिर्दैन। हिँड्नु जाऊ, हिँड्नु नि, हिँड्नुहोस्, तपाईँ हिँड्नुहोस्, तपाईँ आफू तपाईँ आउनुहोस्, हिँड्नु।
त्यस तालचा लगायो भने मान्छे तालचा पनि यसले ल हिँड्नु,
तपाईँले चाबी लाउनु पर्ने, तपाईँले यहाँ बिरामीको चाबी खोज्न जाने कि?
त्यही त मान्छे साँचो खोल्नु गइनँ
सफा पैसा तलब पाएको हुन्छ।
म आज यो त सबै पब्लिस गरिदिन्छु तपाईँहरूको।
उहाँ दिदीले सबैलाई भेडा बाख्रा भन्छ, हामी भेडा बाख्रा हो दिदी।
यो तपाईँको नाम के हो? हजुरको नाम के हो? नाम के हो हजुरको? नाम के हो हजुरको?
नाम के?
मान्छे बिरामीसँग बोल्दाखेरि बुझ्नु नि, तपाईँलाई के लाग्छ म्याडम?
हामी भेडा बाख्रा हो दिदी? होइन होइन दिदी, हामी भेडा बाख्रा हो।
बिरामीसँग बोल्ने तरिका हुन्छ कि हुँदैन मान्छेको?
होइन कराकरी भेडा बाख्रा छ, भेडा बाख्रा आयो, भेडा बाख्रा आयो।
तिम्रो काम गर्ने मान्छे हो, काम सानो ठुलो हुँदैन, हामी रेस्पेक्ट गर्छौँ, तर बिरामीसँग बोल्ने तरिका त्यही हो।
पाकिराखेको छ नि त जे भए पनि।
होइन,
यताको टोइलेटबाट उता पठाउँछु, उताको टोइलेटबाट यता पठाउँछु यिनीहरूले। म पनि एउटा
टोइलेट फोहोर हुनैको लागि हो कि होइन?
यति कुरा बुझ्नुहोस्, आज कतिौँ जन्मोत्सव हो तपाईँ भन्नुहोस् त, यति कुरा म मिडियाबाट कतिौँ जन्मोत्सव हो तपाईँको आज?
सफा गर्नु
आज 30औँ।
30औँ जन्मोत्सव। यो कुरा बाहिर पब्लिस गर्छु म, बुझ्नु नि? तपाईँको हरकत हुन्छ नि, तपाईँको बानी बेहोरा अस्ति पनि के हेरिरहेको छु मैले। तपाईँ अलिक तरिका हुन्छ नि, डेली काम गर्ने यो काम हो, यो आज मात्रै होइन, डेली काम गर्नुपर्छ यो तपाईँहरूले, बुझ्नु नि? आज मात्रै काम होइन यो,
यहाँ सुन्नु न, खास के भयो भने सुन्नु न भाइ, उता साँचो लायो होइन, उता साँचो लगाएको भएर सबैजना आएर कुरा सुन्नुहोस् है मेरो पहिला।
डेली मात्रै
उताको त्यो टोइलेट पनि लाउनु पाउँदैन कि, खास त यो सबैको लागि हो नि टोइलेट होइन, लाउनु
हो, साँचोकै
सबैको लागि।
पाउँदैन। उहाँ उताको वार्डले टोइलेट साँचो लायो, लाएपछि के गर्यो त भन्दाखेरि त्यहाँको सबै बिरामीहरू यहाँ ढोकाबाट झ्याम झ्याम त्यो पिसाब फाल्यो क्या।
अहिले तपाईँले अहिले पनि मलाई साँचो फाल्ने भन्नुभएको थियो कि म लिन गएको पिसाब च्यापिसक्यो बिरामीलाई।
यस्तो त्यस्तो भयो भने, यस्तो म्याडम त्यस्तो भयो भने भन्नुपर्छ। हेर्नुहोस् न, एउटाले गल्ती गरेपछि उसो भयो नि,
हामीलाई केही छैन, हामी बुढो मान्छे,
यदि त्यस्तो देख्नु भयो भने भन्नुहोस् कि तपाईँले पनि त्यो बिरामीलाई, होइन?
यो त हाम्रो सेवाको लागि हो नि त, होइन?
एउटाले गर्दा धेरै मान्छेलाई इफेक्ट गर्ने कुरो हुँदैन। हेर्नुहोस् कति गाह्रो, यहाँ न्युरोको कति गाह्रो हुन्छ मान्छे।
उहाँलाई चाहिँ उ गर्न धेरै गाह्रो भयो अरे के गाह्रो कुरा होइन, उहाँको त कामै त्यो हो नि।
यहाँहरूको मान्छेहरू पनि बुझ्दैन है, बाथरुम हो यिनीहरूलाई काम गर्न राखेको छ भनेर जे पाए त्यही गर्छ।
तपाईँ दिदी, तपाईँ यहाँ सेवा गर्नु बस्नु भएको छ, तपाईँको 8 घन्टा 10 घन्टा कति तपाईँले बिरामीलाई चाहिँ गएर सेवा गरिदिनु,
अनि तपाईँ
तपाईँहरू पनि समस्या होला, तपाईँ पनि काम गर्ने मान्छे हो यहाँ, तपाईँ
तपाईँलाई गाह्रो
हाम्रो जागिरै त्यही हो।
होइन नि, तपाईँले भन्नु पऱ्यो नि तपाईँको मान्छे।
जागिरी त्यही हो कि उहाँहरू
हामी
50चोटि म तलको वार्डमा बस्छु, 50चोटि यस्तो गर है भन्छु बिरामी कुर्नेलाई
होइन सरसफाइको लागि अनि टोइलेटमा नजान गाह्रो छ, बन्द गरिदिने डेट हुन्छ र।
उहाँहरूलाई यदि उहाँ तपाईँलाई समस्या पर्छ भने तपाईँले तपाईँको मान्छेलाई भन्ने हो कि,
उता गएर जानु, उताको पनि खोल्न बन्द लाउनु,
बुझ्नु नि? अब को तपाईँ, अब तपाईँ उहाँ हुनुहुन्छ त अब ठिकै छ, के फरक पर्दैन होइन, हजुरसँग के फरक पर्दैन, जो जो छ नि त्यही मान्छेसँग भनेको मैले।
म कुरा गरिदिन्छु। ठिक छ, त्यो मैले खोलिदियो भनेको हो। ल भयो भाइ, भयो, होस्, खोलिदिएँ, म लाउँ, मैले त साँचो पनि फालिदिन्छु।
यो चाहिँ खोलिदिनु पऱ्यो, यति नलगाउनुहोस्, बरु कसैले गल्ती गर्छ भने भन्नुहोस् हामीलाई, होइन?
हस्,
त्यो मान्छेलाई भन्नुहोस्, हामी पनि के कारबाही गर्छौँ।
त्यो यो मान्छेले यहाँबाट फाल्नु, त्यो बोतलको कुरा होइन क्या, यहाँ पिसाबै फाल्यो क्या, पिसाबै फाल्यो क्या, मान्छेहरूले नबुझेर हो कि
तपाईँले एकचोटि देखिसके पछाडि भन्दा पनि केही फरक पर्दैन।
भनेन, झगडा गर्न आउँछ बाबु त्यहाँ नथुक।
हामी होइन, झगडा गर्न आउँछ भने झगडा त्यो मान्छे मूर्ख हो, त्यसलाई राम्रो सजग कसरी सिकाउनु हामी सिकाउँछौँ, बुझ्नु नि?
कुरामा झगडा गर्न आयो उसलाई भन्न सकिन्छ कि दिदी,
हस् हस्,
होइन?
झगडा कसैले गर्छ भने
राम्रो कुरामा भन्न आयो त्यसलाई भन्न गाली गर्न मिल्छ कि? जसले अब सबैले सबैको
यस्तो रमाइलो नि,
यहाँ चाहिँ नियम बनाउँछन् तर चाहिँ नियमको पालन यी आफैले पनि गरिरहेको छैनन्।
यस्तो मान्छे त हुनै पर्ने हो नि। यति दुःख दिएको अहिले कति दिन भइसक्यो हजुर।
यसको विषयमा के भन्न मन लाग्छ भनिदिनुहोस् ल, यो जुन समस्या परिरहेको छ
यसको विषयमा के लाग्छ भने
ए
भन्नुहोस् ल।
यिनीहरूलाई शौचालय गएको चित्त बुझ्दैन, फोहोर गरेको बिरामीहरूले अथवा बिरामीको कुरुवाहरूले नराम्रो लाग्छ भने उनीहरूलाई चाहिँ के भनिदिनु पर्यो, यसरी गर्नुहोस् आमा, यसरी गर्नुहोस् दाजुभाइ, यसरी गर्नुहोस् दिदीबहिनी, तपाईँहरू यो
हो
आज के रमाइलो लाग्यो कि नि, अचम्मै रमाइलो हो।
महिलाले यो ठाउँमा जानुपर्छ, पुरुषले यो ठाउँमा जानुपर्छ अनि बिरामीले चाहिँ यो ठाउँमा जानुपर्छ भनेर एकजना चाहिँ यहाँ त्यो सिस्टम सिकाउने मान्छे हुनुपर्छ।
सोध्ने यो भाइलाई पनि अराम लगाइ गर्ने अनि बिहान
नत्र त अन्यत्र ठाउँबाट आउने मान्छे सबै योग्य हुँदैन, सबै सक्षम र सबै शिक्षित हुन्न कि। त्यसले गर्दाखेरि कोही मान्छे पनि महिला जाने ठाउँमा पुरुष जान सक्छ, पुरुष जाने ठाउँमा महिला जान सक्छ।
त्योभन्दा नि सबभन्दा राम्रो चाहिँ तपाईँको बाहिर साइन बोर्ड राखिदियोस्, त्यही राम्रो हुन्छ।
नपढेको मान्छेलाई के थाहा हुन्छ महिला पुरुषको शौचालय छुट्याएको पनि।
हो त नि।
त्यसकारण अब यिनीहरूलाई रिसाउन, गाली गर्न, मान्छेलाई औँल्याउन, दोष दिन चाहिँ आउँछ, तर त्यो बनाएको नियम चाहिँ यहीँको स्टाफहरूलाई पालन गर्न आए जस्तो मलाई लाग्दैन।
सधैँ हामीलाई कराएको छ कराएको छ, किचकिच गरेछ बिरामीको लागि आएछौँ हामी है।
भेडा बाख्रा भेडा
हजुर,
हामी केही नभए मान्छे नि होइन, हामी बिरामी भएर पो हस्पिटलमा हामीलाई आएर बस्न परेको। सधैँ किचकिच किचकिच गरेर हामी त साह्रै नै चित्त दुख्यो।
खासमा के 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 भन्छन् यिनीहरूले तपाईँलाई चाहिँ, त्यो भनिदिनुहोस् न।
ए कहिले के अरे साँचो लाएर राख्ने, कहिले साँचो उहाँ छ भन्ने, कहिले केही भन्ने, अनेक थोक भन्ने। अनि हामीलाई त हरेक कुरामै चित्त दुखेर बस्न पर्यो, साह्रै नै आपद भएर यहाँ बस्न परेको
हो नि,
कुन टेन्सनमा हुन्छ,
तनाव हुन्छ।
हो त नि।
पैसा पैसा कहिले रगत ल्याए भन्छ, कहिले औषधि लिएर आयो भन्छ।
हो हुँदैन,
मान्छेको अलिकति सधैँ मान्छे पनि बुझ्ने मान्छे पनि अलिकति मुड खराब भइरहेको हुन्छ कि
अनमेल हुन्छ यहाँ।
दिमाग खराब गरिदिने हुन्छ,
होइन? पेसेन्ट यहाँ भइरहेको हुन्छ, डक्टरले एक चिज भने हुन्छ, सिस्टरले एक चिज भने हुन्छ, अब यहाँ तथा नाम गाली दिइरहेको छ, भेडा बाख्रा भनेको छ। भेडा बाख्रा भनेपछि रिस उठ्छ। मैले बल्ल त्यो दिदीलाई भनेको, ल त्यो दिदी मलाई अझ उहाँ सिस्टर त अघि साँचो माग्दा साँचो फालिदिनु भन्नुभयो। अनि मैले त साँचो तिनलाई किन फालिदिनु भनेर मैले त्यहाँ लगाएर अनि हिँडेको।
अलिअलि चित्त दुख्यो नि होइन भाइ।
मैले म उहाँ साँचो माग्न गएको।
कति आज 10-12 दिन भइसक्यो आएर बसेको यति
मलाई ल त्यतिकै दोष लाग्यो कि बिहान उहाँ म ऊ त्यो युरो ब्याग फ्याल्नको लागि देखाउनको लागि क्या डक्टरले युरो ब्याग निकालिदिनु भयो।
होइन, 3-4 दिन भयो त्यो बन्द गर्न थालेको।
म फ्याल्नको लागि यो राख्नुपर्छ कि फ्याल्नुपर्छ भनेर
राति निद्रामै
यहाँ अनेक
सोध्न गएँ।
निद्रा
म सोधेर लगेर अनि मुत फ्यालेर टोइलेटमा मुत बगाएर
अलिअलि रिस उठ्नु स्वाभाविक सोचेर तपाईँको नेपालभरिको मान्छे
राति निद्रा लाग्यो भने चाहिँ निद्रामै पिसाब गरेर गर्न मन लाग्यो भने चाहिँ
अनि मुत बगाएर तपाईँको अनि मैले त्यो डस्टबिनमा फ्यालिदिएँ। डस्टबिनमा फ्यालिदिइसकेपछि म आएर यता बसिरहेको थिएँ
बुझ्ने मान्छे पनि दिदी यहाँनिर के हुन्छ भनेदेखि अलिकति बिरामी आफ्नो बिरामीको टेन्सन भइरहेको हुन्छ,
हस्पिटलमा बसुन्जेल क्या हामीलाई निद्रै पुग्दैन।
उहाँ उयताभित्र। अनि त्यो युरो ब्याग कसको मलाई थाहा छैन।
बुझ्ने मान्छेलाई पनि त्यतिखेर
अनि त्यसरी कराउनु थाल्नुभयो क्या।
देखाउनलाई लिएर जानुभएको थियो त्यो पाइप
अनि यसरी युरो ब्याग फ्याल्यो के के भनेर कराउनु थाल्नु भएछ, उहाँले आएर भन्नुभयो होइन।
देखाउनलाई उहाँ लिएर जानुभएको थियो अफिसबाट।
अनि त्यसरी कराउँदाखेरि मैले पनि गएर भनेँ उहाँलाई, यसरी अब यो युरो ब्याग मैले यसरी डस्टबिनमा फालेको छु, अब तपाईँले त्यही पनि मलाई कराउनु भयो।
भन्नुपर्छ।
नभए त्यस्तो चित्त दुख्यो त्यो गान बस्नु पर्छ नि त।
त्यसरी अब थाहा नभइकन तपाईँले कराउनु मिल्छ भनेर मैले त्यसरी कराएको, अब ए यस्तै हो भनेर त्यसरी अनि उहाँ मुख फेर्नुहुन्छ क्या।
अहिले चित्त दुखाइन होइन भने।